यसको छैन र यो माथि राख्ने।
फुटकुला खै।
अब चाहिँ जोत्नु पर्ने हुन्छ। ल हिँड। अब चाहिँ स्टार्ट भइसक्यो होइन जोत खन्देखि। अब त्यति राम्रोसँग आउँदैन हो जोत्न। अहिले चाहिँ यति धेरै जोतिसक्यो होइन। एकछिनको विश्रामपछि अब फेरि जोत्नु भनेर आएको। गोरुहरू त पारी गइसकेछ। ए त्यहाँ साँझतिर म हजुरलाई चाहिँ माथि गाउँतिर गएर भ्यू देखाउँछु हाम्रो गाउँको। देख्नु त सक्नुहुन्छ तर माथि डाँडादेखि चाहिँ राम्रो देखिन्छ कि। साँझसम्म त ऊ पनि खुल्न सक्छ होला, हिमाल देखिन पनि सक्छ। बादल खुल्यो भने चाहिँ देखाउँछु होइन। ल हिँड, ल ल, फाइनली सकिसक्यो। अब चाहिँ छोडिदिनु पर्ने हुन्छ। सक्यो, अब आफूलाई पनि लागिसक्यो ठ्याक्कै त। रुख रुख। जो आनन्द छ यो पुरा पिपलको है, जङ्गलै यो पुरा पिपलको छ एरियाभरि यो कतिकै पिपलमा नै हो। अब चाहिँ यहाँ लगेर भान्नुपर्छ। आयो आफ्नो ठाउँमा, आफ्नो ठाउँमा जा। ल यो चाहिँ छुट्याइदिनु भएको क्या, दुईजना झुक्छन् भनेर त होला होइन। अब चाहिँ भान्नुपर्ने हुन्छ है। अब पानी राखिदिनु पर्ने हुन्छ। अब यिनीहरूलाई पनि एकछिन चाहिँ मैले थोरै रेस्ट गरेर आउँछु अनि पानी दिएर नास्ता बनाउनु पर्छ। यहाँ चाहिँ हजुरले काफल पनि देख्न सक्नुहुन्छ है। यो कसको लागि हो? कहाँ लाग्नुभयो? कृष्ण खै आज होइन होला। यो चाहिँ हाम्रो मिल देख्न सक्नुहुनेछ। यो चाहिँ गाउँभरिको मान्छेहरू चाहिँ यहाँ हाम्रो घरमा पिस्न आउनुहुन्छ है। मकै गहुँ जौहरू है। त्यति राख्नु न। ल ल ल ल ल ल ल ल ल हो यतिको सक्यो त कहाँ यसलाई ल ल आइज। यता चाहिँ अब पुरा खेत खाली गरेर जोत्नु पर्ने छ। सायद भोलि हुन्छ होला, अहिले चाहिँ खाली गर्नुपर्छ होइन। यसो यिनीहरूलाई पनि यतातिर लिएर किन मर्ला त्यहाँबाट हाम फाल्को मर्ला बाख्रा फेरि यस्तोमा नटाङ्दिनु न तल त्योमा ऊ के अरे त्यो डल्लुको रुखमा बढाउनु। यो मऱ्यो भने आनन्द छ है गाउँतिरै हरियाली होइन, चारैतिर हेर्न पनि रोमान्टिक भ्यू देखिन्छ होइन। यहाँतिर हेर्न सक्नुहुन्छ। दुःख त हुन्छ तर स्वच्छ हावापानी, तर रमाइलो पनि गाउँमा नै हुन्छ कि। अब सहर जत्तिकै सबै कुराले भरिपूर्ण नभए पनि यताको प्राकृतिक रूपले चाहिँ सुन्दरताले भरिपूर्ण छ है। अनि आनन्द छ चारैतर्फ हेरेर पनि सहर जस्तो चाहिँ हुँदैन क्या, बोरिङ हुने त्यस्तो टाइपको। जता गए पनि आफ्नै यस राम्रो छ, हेर्नुहोस्। अहिले चाहिँ होइन, म चाहिँ हिजो घरैदेखि लिएको सामानहरू उतै छाडेको थिएँ, त्यही भएर अहिले चाहिँ लिन जानु पऱ्यो। अब चाहिँ बाइक निकाल्नु पऱ्यो होइन, त्यही भएर ल ठिक छ, लिएर निकाल्छु होइन। अब चाहिँ बनाउँछु। अगाडि माथि चाहिँ मैले बनाइरहेको भिडियोमा चाहिँ के बनाएको छ भने चाहिँ भिडियो त बनाएको होइन, तर अगाडि चाहिँ भिडियो माथि बनाइरहेको भिडियोमा चाहिँ म त राजेन्द्र जानुभयो जस्तो लागिरहेको छैन। म चाहिँ तल बजारसम्म देखाउँछु हजुरहरूलाई। यतातिर चाहिँ यस्तो छ बाटो चाहिँ होइन, देख्न सक्नुहुन्छ। राजेन्द्र अङ्कल भेटेपछि चाहिँ मैले चाहिँ उतादेखि सामानहरू हाल्न पठाउनु हुन्थ्यो, त्यही कारणले अहिले म बागमतीसम्म पुग्नु लाग्यो होइन। जानु ठिक छ, यस मजा लाग्यो। अगाडिदेखि बागमतीसम्म फर्किन्छ होइन। यस्तो चाहिँ जस बजारसम्म त आइयो होइन। अब त्यही भएर अब चाहिँ म फर्किनुपर्छ होला। रहेछ, ठिक छ, यसलाई चाहिँ उता गएर बनाउनु पर्छ होला। अङ्कल भए चाहिँ दुईवटामा लग्नु पर्ने हुन्थ्यो, अब चाहिँ दुईवटा आफैले लग्नुपर्छ होला। अब चाहिँ फर्किनुपर्छ। मैले चाहिँ अब कस्तो भने चाहिँ राइड गर्दाखेरि चाहिँ ल ठिक छ, अब चाहिँ म फर्किन्छु, धेरै कुरा पनि केही गर्नु छैन। राजेन्द्र अङ्कल भन्नुभयो। र धेरै जसो फेरि मान्छेहरू हुँदाखेरि चाहिँ म त्यो बोल्न धेरै सक्दिनँ क्या, प्रायः जस्तो आफू एक्लो भएकोलाई म चाहिँ यो बोल्ने भनेको के छ कि यार। ठिक छ, कहाँ स्कुल कहाँ यहीँ पर्छ?
स्कुलदेखि आयो। त्यो नाच।
यमराजहरू कहाँ छन् त?
एम्बुलेन्स घरै छ त।
घरै छन्?
घरै छ अगाडि आइरहेको।
त्यो गयो त गएँ देख्न कि त्यो भएर मार सामान थियो, एक्लै भ्याइन्थेन क्या फेरि, त्यही भएर लगिदिनुहुन्छ कि भने त।
के सामान हो?
अर्को एउटा सुटकेस छ, एउटा ठुलो ब्याग छ, दुईवटा सामान छन् क्या। अनि त्यही भएर अब एक्लै लग्न सकिन्न रे होइन दुइटा, त्यो पनि प्रयास गरेको लग्ने लगिदिले कि, अनि दुइटा भएपछि अलिक सजिलो हुन्थ्यो भनेको थिएँ यार। ठिक छ ल, गरौँ ल, भेट्दै गरौँ ल पछि। मान्छेसँग देखेर बोल्दाखेरि चाहिँ टक्कै भइहाल्छ क्या मलाई चाहिँ कन्फिडेन्ट लेभल। अगाडि हिँडेर कस्तो भइरहेको छैन, सिधा उता स्पिडमा आइरहेको छैन, पुरा हेर्नु न, यहाँ टायरको दाग देख्न सक्नुहुन्छ, पुरा अगाडिदेखि आइरहेको छ होइन। त्यसपछि पुरा छ्यापेर यता सिधा ठिक छ, नयाँ नयाँ हो, आफूलाई अप्ठ्यारो एहसास महसुस हुन्छ। धेरै चाहिँ कुदाउँदैन होइन, अब कन्ट्रोलमै कुदाउनुपर्छ भन्ने सोच त हुन्छ होइन। जस आफ्नो हातमा आइसकिसकेपछि त अब कुदाउन त रहर लागिहाल्छ नि, त्यही भएर सामान राखेको थियो यो चाहिँ होइन, तर सामान त छैन त हौ। हिजो मैले त्यहीँ राखेको थिएँ सामान, तर त्यहाँ छैन त सामान है। उता भित्र देखाउनु पर्ने हुन्छ, सामान चाहिँ कतै राखिदिनु भयो होला। जसो दिनभरिको काम गरेर ठगाइ हुन्छ नि, त्यो दिनभरिको ठगाइ चाहिँ साँझ एकछिन यसो राइड हान्दाखेरि आफूले चाहिँ मजाले बिर्सिँदो रहेछ क्या। पानी चाहिँ चिसो छ है, जति भए पनि घरमा चाहिँ काम चाहिँ गर्नुपर्छ है, यही भन्छु मैले चाहिँ। अब ल म चाहिँ यसलाई लग्नुपर्ने हुन्छ होइन, नसकिने पनि सकिन्छ है। अब देख्न सक्नुहुन्छ यो दुईवटा ब्यागहरू छन्, यिनीहरूलाई चाहिँ मैले घर पुऱ्याउनु पर्ने हुन्छ। अब एकजना साथीभाइ चाहिँ पछाडिदेखि पकड्ने सजिलो हुन्थ्यो होला, ठिक छ, तैपनि भाल्नको लागि केही रिसेप्सन ब्यानरहरू लिएको छु। त्यस्तै भनेर भयो पनि भयो, तर के कसो हुन्छ हेर्दै जाउँ। तर गोप्रोले काम गरेको भए सजिलो हुन्थ्यो, मेमोरी फुल भएर गाह्रो भएछ। ठिक छ, मैले चाहिँ अब हजुरहरूलाई चाहिँ देखाउँछु, मैले हरेक ठाउँहरूमा गएर देखाउने छु। आजभोलि चाहिँ घरको कामको कारणले मैले चाहिँ हप्ता 2-3 हप्तासम्म चाहिँ मैले त्यति धेरै टाढा गएर त बनाउन पाउँदैन होला। जस अब चाहिँ मैले बनाउँछु होला, जस घरमा काम भ्याइसकेपछि त्यसपछि म हजुरलाई चाहिँ यो ठाउँको कल्चरहरू लेखी लगायत अनि हरेक ठाउँको भ्यूहरू देखाउँछु, के कसो हुन्छ देखाउँदै गर्छु, हेरिदिनु होला।